पञ्चायत चुनावलाई मध्यनजर राख्दै तथा संगठनलाई जमिनी रूपमा मजबुत एवं प्रभावकारी बनाउने उद्देश्यको साथमा आइतबार एक कार्यक्रमको साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुलबजार बिजनबारी गोक समष्टिको गोक 1मा सांगठनिक सभासँगै पञ्चायत स्तरीय नयाँ कमिटी गठन गरियो, जसमा भीम सुब्बालाई सभापति, अनिल खालिङलाई सचिव सँगै अन्य पदाधिकारीको चयन गरियो।
11 मे है, 11 मार्च, सरी, 11 मार्चको दिन म लगायत मेरा सम्पूर्ण भाइहरूले दार्जिलिङको केन्द्रीय कार्यालयमा झन्डा ग्रहण गरेका थियौँ र त्यहाँदेखि आज निरन्तर है यो पार्टीलाई कसरी हुन्छ, मैले के गरेर हुन्छ, कसरी हुन्छ, अलिकति है राम्रो बनाउने दिशातर्फ म निरन्तर लागिरहेको छु।
तपाईँले नि है विशेष यो क्षेत्रलाई धेरै अगाडिदेखि राजनीतिकमा अगाडि पनि हुनुहुन्थ्यो है, विमल गुरुङको समयदेखि नै तपाईँ हुनुहुन्थ्यो नि। यो क्षेत्रमा चाहिँ तपाईँले के नयाँ गर्नुपर्छ जस्तो लागिरहेको छ तपाईँलाई?
र विशेष है अलिकति छुट्टो गयो, म आउनुको कारण अघि सोध्नु भएको थियो है अघिको प्रश्नमा, त्यो के हो भने म यहाँ आउनुको कारण चाहिँ विशेष अस्ति मैले झन्डा ग्रहण गरेको दिन पनि भनेको थिएँ कि अनि थापाज्यूको त्यो भनाइ जुन चाहिँ राम्रो काम गर्नु गाह्रो हुन्छ तर गाह्रो काम गर्नु छोड्नु हुँदैन भन्ने एउटा भनाइ, र दोस्रा उहाँको के छ भने एउटा हाम्रो वृद्ध आमा बाबुले एउटा हामीलाई के हो एउटा के भन्थ्यो एउटा भनाइ थियो नि, नमातिनु दुःखमा नआतिनु भन्ने उहाँको सबैभन्दा राम्रो गुण त्यो छ होइन।
हजुर हजुर।
जस्तै उहाँले धेरै इलेक्सन हार्नुभयो र पनि कहिले आत्तिनु भएन, निरन्तर कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ भन्ने उहाँले एउटा सिद्धान्त बोकेर अगाडि बढ्नुभयो। र हेर्नुहोस् जिटिए जित्दा पनि त्यत्रो 27 सिट लिएर पनि उहाँको घमण्ड बढेन, अझै आफ्नो सङ्गठन बढाउने उहाँको त्यो आह्वानहरूलाई हामीले हेरिरह्यौँ है हरेक उयसमा, र त्यो देखेर पनि हामी आकर्षित बनेका हौँ। हेर्नुहोस् उहाँ वास्तविक भन्नुपर्दा 11 भन्दा अगाडि मैले धेरैवटा मञ्चबाट उहाँको विरोध नगरेको होइन, यो सत्य म स्वीकार्छु, तर त्यति बेला म सायदै भ्रममा थिएछु होइन। उहाँको असल गुणहरूलाई मैले आँखामा पट्टी बाँधेकोले गर्दा देख्न सकिरहेको थिइनँ, तर उहाँको कार्य निरन्तर बढ्दै जाँदा साथै यहाँ अब हाम्रो जो विनय साथी है, जो हामी हरेक सङ्घर्षको दिनमा साथ थियौँ र उहाँ यो समष्टिमा उहाँको आगमनले गर्दा पनि है उहाँले मलाई धेरै यहाँ हाम्रो युवा मोर्चा साथै युथ कन्भेनर युथ युवा मोर्चा प्रेसिडेन्ट साथै समष्टि अहिले संयोजक हुनुहुन्छ सनित लामाज्यू, उहाँ पनि निरन्तर मलाई आएर लु गरौँ, एकैसाथ मिलेर गरौँ, सबै कुरो राम्रो हुन्छ भन्ने उहाँको कुरालाई मैले धेरै दिनमा चिन्तन मनन गरेर है मैले यहाँ आज यो भारतीय प्रजातान्त्रिक मोर्चामा म लगायत मेरा भाइहरू है, यहाँ अनिल भाइ, यहाँ सुरज भाइ, धेरैजना अरू भाइहरू आज है अहिले गएको छ तल बजारमा, र हामी समावेश बनेका छौँ यो पार्टीमा मनदेखि नै।
र सर्वप्रथम त यो नराम्रो जागरुक हुनुपर्छ, किन भन्दा काम बिग्रेर मात्रै देख्ने होइन, काम बनिँदा गर्दा नै हाम्रो नजर त्यहाँ पुगेको हुनुपर्छ है। प्रत्येक जनतालाई जागरुक भएर आगामी दिनमा जति पनि हाम्रो समष्टिमा कार्यहरू हुन्छ त्यो कार्य हुनु अगावै नै त्यस क्षेत्रमा जनता नै सजग भएर त्यो काम बिग्रिनुभन्दा अगाडि नै सपारिदिने प्रत्येक समष्टिको जनतालाई पनि म यहाँबाट विशेष निवेदन गर्न चाहन्छु।
विशेष है भीमज्यू तपाईँसँग आएँ नि है, तपाईँ जब पार्टीमा सामेल हुनुभयो है, सोसियल मिडियामा तपाईँको नकारात्मक कमेन्टहरू पनि देखियो है, यो विषयमा के भन्नुहुन्छ?
हेर्नुहोस्, नकारात्मक कमेन्ट त यति बिक्न आयो होइन, कतिले आफ्नो फेक आइडीबाट पनि गर्यो, चिन्ने मान्छेहरूले, कतिले आफ्नै राइट आफ्नै आइडीबाट पनि गर्यो, तर उहाँहरूलाई म सायद आज पनि कमेन्ट गर्नुहुन्छ होला, मेरो यति नै छ भनाइ है, धेरै नराम्रो नराम्रो गाली गर्यो, तर उहाँले वास्तविकता मेरो के हो, मेरो ब्याकग्राउन्ड के हो र सङ्घर्षको त्यो गोर्खाल्यान्डको सङ्घर्षमा म कति हुमेको छु, कति सङ्घर्षको जिरो पोइन्टसम्म गएर सङ्घर्ष गरेको छु, त्यो नबुझी गरेको छ। र आज म यो च्यानलद्वारा, तपाईँको च्यानलद्वारा तपाईँले एकदमै राम्रो कुरा सम्झाउनु भयो है, मैले उहाँहरूलाई यो आह्वान गर्ने एउटा मौका पाएँ। र म के भन्न चाहन्छु भने हेर्नुहोस्, जो जतिले पनि हाम्रो म लगायत मेरा भाइहरूलाई ती नराम्रो गद्दार, चोर, दलाल भनेर कमेन्ट गर्नुभयो नि, तपाईँहरूले एकपल्ट चाहिँ राम्रो सोचेर गर्नुहोस्। तपाईँहरूलाई म यही क्वेसन गर्छु, तपाईँले छातीमा हात राखेर कुरा सोच्नुहोस्, तपाईँले गोर्खाल्यान्डको लागि कति योगदान दिनुभएको छ, तपाईँले जाति र माटोको लागि कति योगदान दिनुभएको थियो, खालि कमेन्ट लेखेर आउँदैन। म यही भन्छु, तपाईँहरू चाहिँ नि जो जो कमेन्ट लेख्दैछ उहाँहरू तपाईँहरू चाहिँ आफ्नो परिवारसित दाल भात रोटी खाएर बस्दा नि म अनि मेरो लगायत मेरा जतिजना त्यो दिन समर्थन गरे ती भाइहरू चाहिँ बाग्रीकोटको जेलमा भुसरीको रोटी र सुँगुरको चारो जस्तो सब्जी खाएर बिताएका छौँ। तपाईँहरू जो कमेन्ट लेख्नुभयो नि मलाई, तपाईँहरू जाडोमा न्यानो ब्ल्याङ्केट ओढेर सुत्दा नि म लगायत मेरा ती भाइहरू जो जति थियो मेरो गोर्खाल्यान्डको लागि उत्पीडित भएर बनमारा ओछ्याएर ढुङ्गाको सिरानी लाएर सुतिरहेको थियो। तपाईँलाई क्वेसन, तपाईँले के गर्नुभयो? खालि कमेन्ट लेखेर आउँदैन, तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। हरेक ती अन्धभक्तहरूलाई पनि आज म च्यानलबाट भन्छु, म माया गर्छु। मेरो धेरै जेलबन्दी साथीहरू पनि छ, तिनीहरूलाई म आज माया गरेर म यो आह्वान गर्छु, आँखाको पट्टी खोलौँ। र म किन आज स्वाभिमानलाई थन्काएर, स्वाभिमानलाई पर सारेर एउटा अनित थापाज्यूको नेतृत्व, र म किन आज स्वाभिमानलाई थन्काएर, स्वाभिमानलाई पर सारेर एउटा अनित थापाज्यूको नेतृत्वमा म समावेश बनेको छु। हेर्नुहोस् साथीहरू, यो निकै डिपली कुरा छ साथीहरूलाई। यदि म यही भन्न चाहन्छु, तपाईँहरूले जो विश्वास गरेर आज साथ दिनु भइरहेको छ नि ती नेताहरू, तपाईँहरू साँच्चै साँचो हृदयले त्यो स्वाभिमानमा अडिरहनु भएको छ। तर ती नेताहरूलाई तपाईँहरूले राम्रो चिन्तन मनन गर्नुहोस्। म यही सजेसन दिन्छु, खुल्ला जङ्गलमा जानुहोस्, शीतल हावा आउने डाँडामा गएर एकताल सोच्नुहोस् त, कतै ती नेताहरू शहीदको लासलाई कुल्चेर, शहीदको खुन लतपत्त जिउमा लगाएर जितेको चिया ताकिरहेको छैन? कतै ती तपाईँले मसिहा सम्झेको नेता तपाईँको भावनासित खेलबाड गरेर, तपाईँलाई धेरै कुरोमा लोलोपोत गरेर कतै जिटिएको चेयरमा लाल चाहिरहेको छैन? यो सम्पूर्ण कुरो मलाई को को भन्छ फेस टु फेस गरेर टेबलमा बात मारौँ। म भित्र गएर निक्लेको मान्छे। भन्छ नि एउटा गीतमा, गहिराईमा डुब्दै नडुब, डुबिसकेपछि मोती नटिपी नफर्क। तर म त्यो गहिराईमा गएँ गोर्खाल्यान्ड सङ्घर्षमा, तर त्यहाँ मोती थिएन क्या, एउटा मोती जस्तो झुक्काउने ढुङ्गा राखेको थियो। र चाँडै नै हामीले आँखाको पट्टी खोलौँ र सही मार्गमा आउँ। र हामीले धेरै सङ्घर्षहरू गरेका छौँ, त्यो सङ्घर्ष है आफ्नो आफ्नो मनमा छ। र अब चाहिँ म साथीहरूलाई, मेरो प्रिय साथीहरूलाई जो जेलमा थियो उहाँहरूलाई भन्छु, अब हामी अझै पनि कसैको बकाउमा आएर, कसैको भनाइमा आएर हामीले हाम्रो आउने जेनेरेसन, हाम्रो आउने भावी सन्तानको होइन पेटमा लात हान्ने काम नगरौँ। अनित थापाज्यूलाई किन मैले अँगालेँ भने उहाँले जे बोल्यो सत्य बोल्यो। म सरकारसित मिलेर काम गर्छु भनेको छ। आजै पनि टिल now अहिले समय पनि उहाँको केही छैन। सबैभन्दा सत्य यथार्थको राजनीति उहाँबाट मैले पाएँ र यसैले म आज यस सङ्गठनमा समावेश बनेको छु। र भविष्यमा पनि म मेरो तर्फबाट है आज मलाई पार्टीले एउटा विश्वास गरेर एक महिना नभई यो ग्राम एउटा ठुलो एरिया छ गोक वान ग्राम है, 3100 भोटरले बसेको यो एरियामा एउटा जिम्मेवारी सुम्पेको छ। म यो च्यानलद्वारा भन्छु, यो जिम्मेवारी म पूर्ण रूपले है निभाउने म वचनबद्धता दिँदछु। धन्यवाद।